नमस्ते गाइज, आज न्यू डे न्यू भ्लग है। हामी हिजो मामा घर आएको थियो टिकाको दिनमा, अनि आज चाहिँ बेलुका फर्किन लाग्यो। अहिले चाहिँ दिउँसोको 4 बजिसक्यो। हामी चाहिँ घर फर्किन लाग्यो है, किनभने भोलिबाट धान काट्नु छ। त्यही हो, बाटो त्यही हो है। भिडियो इन्जोय गरौँ है त। ल है त। हामी चाहिँ चल्दैछ है घरतिर। किडनी खराब भयो जस्तो। मान्छे चढै सर भगवती बजार, यहाँ बजार चाहिँ यही है केटा, बरालको गाडी, बराल सरको गाडी त होइन त
बरलको हो र होइन? है,
हो,
बरलको गाडी यस्तो छैन, यो त लेखनाथको हो जस्तो छ।
बरालकै हो त।
हुन पनि सक्छ।
लेखनाथको गाडी, लेखनाथको है। गाइज, हामी चाहिँ नयाँ रोडमा आइसक्यौँ। पारीको टार हो है, टार बजार भन्छ त्यसलाई चाहिँ। हजुर, ए हुन्छ हुन्छ। गाइज, आउँदा आउँदै जाँदा जाँदै बाटामा काम पाइयो है। पैसा त आउँदैन तैपनि काम पाइयो। भैँसी धपाइदिने, त्यहाँबाट सोल्टिनी पनि गइरहेको छ त्यता। बहिनी हो कि आन्टी हो कि दिदी हो कि नि खर है केटा हो। खोला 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 भैँसीहरू त कडाइ भएको छ है केटा हो।
यता आएको
केटा रोकेर भैँसी फर्काउनु पर्ने हुन्छ हामीले है। फर्के
हान्न।
फर्के, त्यहीँ बस त, त्यहीँ बस, त्यहीँ बस।
को म?
छ नि यो स्ट्यान्ड हाल्दैन, त्यतिकै बस है। फर्के, तँलाई डाम न त ल केटा हो, भ्लगर भैँसी धपाउँदै है। कुनामा गएर बस्यो।
अरे बाफ्रे,
स्कर्पियो त डेन्जर कुद्छ त फेरि। केटा भैँसी फर्कायो भनेको है, कता गयो पनि साला डाम्नलाई फर्काएको के अरे।
टाढा हो त्यो भेटेको।
त्यो केटी पनि त्यही भैँसी फर्काउन आएको हो।
कसले हान्यो?
त्यो लाठी र त्यो दोकान एउटै दोकानमा त नि बस्ने यिनीहरू। चढै लाठी।
लर्ड।
सो हामीले चाहिँ भैँसी फर्काइसकेका छौँ। खासै टाढा पुऱ्याउनु त सकिएन। छाडा खुट्टा।
तर चाहिँ अगाडि जान चाहिँ सकेन भैँसी। चढे केटा हो, हामी चाहिँ चल्दिएको है, भैँसी साइसी फर्काएर। है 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 है, यो त छोटेको बाउ होइन, पछाडि भयो भने त छोटेको बाउ होइन।
छोटेको
त्यो
खै त नि, खै त चिन्दिनँ छोटेको।
भोजे क्या भोजे,
म चाहिँ चिन्दिनँ त नि कस्तो। म त चिन्न त चिन्छु तर देखेको छैन क्या अहिलेसम्म।
त्यो अनिल अनुसारको बाउ भोजेको।
अँ त नि नाम सुनेको छु, चिन्न अनि चिनेको छु तर देखेको छैन कि। अरे बापरे।
स्कर्पियोले धुलो खुवायो केटा, अगाडि जानुपर्छ। दाम न भैँसीले फर्काउँछ तर ल धुलो खुवायो। चढे चढ, कसम लास्ट धुलो खायो यार केटा यार। हामी चाहिँ फुलढुङ्गा आइसक्यो है केटा है, स्कर्पियोले भेट्टाउनु भएन है केटा हो। यस्तो गिर्गिटामा चाहिँ अगाडिको ब्रेक च्याप्पै नहानौँ होइन, अनि घुम्तीमा अलिक स्लो गरौँ, नत्र मरिन्छ फेरि। चढे चढ, कडा है केटा हो, कडा। आँखै दुखायो यार। अहिले चाहिँ उसले गर्दा, स्कर्पियोले गर्दा। हाम्रो वहाँ तोकीको पुल लडेको नि यतै हो क्या, ढकाल ढकाल ढकाल
ढकाल?
मामाले लड्यो भन्नुभएको थियो, ढकाल
ए यहाँ हो?
यतै होला सायद। घुम्तीमा पनि पुरा रक्की हान्छ भनिसक्यो होला फेरि। ए केटा स्कर्पियो हरायो हरायो। हामी चाहिँ अहिले तल्लो सापले आइसक्यो है, पारीको भ्यू देख्न सक्छ है, अँध्यारो अँध्यारो देखियो होला, पारीबाट पनि आउन सक्छ। मामाले यही पहिरो भन्नुभयो होला नि, घर माथि छ।
ए
डोजरले भित्तो खर्दै जाने, पहिरो जाँदै गर्ने गयो भने त यो घरहरू त जान्छ त। ल केटा यो चाहिँ तल्लो साप्ले गाउँ है, अगाडिबाट गाडी आउला यार। शीतलमा है केटा हो। खुम्चीकोट बजार आइसक्यो। अब ड्रोन स्रोन भए धनी भए अब ड्रोन स्रोन उडाउनु हुन्थ्यो, त्यति साह्रै धनी परिएन। भर्खर भर्खरै सुरु हो भ्लग है। यता माथि छ है घरहरू। आइया भाइ, आइया नि बाबा लाजले मरे। यो चाहिँ हाम्रो गाउँतिरकै सबभन्दा ठुलो हस्पिटल भनौँ होइन यो है, धुम्सीकोट प्राथमिक स्वास्थ्य केन्द्र। ठुलै छ है, यता welcome छ तल। यहाँ पनि मेला लगाइरहेको छ। पहिला पहिला पुराना गाडीहरू यहाँबाट लाउँथ्यो होइन, पुल नहुँदा खोला नतर्दा यताबाट आउँथ्यो है। अहिले पछि यताबाट आइसक्यो केटा। धुम्सीकोट आइपुगेला केटा हो।
तपाईँ त हाई गर्नु।
मलाई होइन माथि केटीलाई होला नि। रिचार्ज कार्ड मिजिरेमा पनि पाउला नि है,
हँ? पाउँछ होला, पाउँछ।
मिजिरेमा पनि पाउला नि। भर्खरै पुगेको यार, गाडी साडी पाइदियो है। क्या दसैँमा गाउँमा चाहिँ त्यसरी हिँड्न पर्छ। फेरि हिँडेर गाउँ जानुको मजा नि छुट्टै हुन्छ नि होइन केटा हो कि कसो र? हिँडिराख्ने बानी परेकोहरू त फेरि हिँड्नै मजा हुन्छ नि त। पहिला पहिला हामी त्यही भन्छ नि त, अब ए सहरियाहरू यस्तो यस्तो भन्छ होइन। अहिले आफू सहर बसेपछि आफू त्यस्तै भइरहेको के। ए साधारण हिँड्ने बानी भएर हिँड्नै सकिन्न भने एम्बुलेन्स हस्पिटल यता छ क्या हो। ए केटा हो, बाटो चाहिँ यस्तै है। यो बाइकमा फेरि जस्तो बाटो भए नि केही फिल हुँदैन क्या, गाह्रो आनन्द हो क्या, झकझक झुकझुक केही हुँदैन। हामी चाहिँ अहिले यता बाढी किनारा आइसक्यो है, हाम्रो दिनेश सरको घरतिर। उहाँले पनि मेरो युट्युब च्यानल छ भन्दै हुनुहुन्थ्यो है। हिजो डाटा नभएर खासै फोन फान त गरिएन। उकालो त फेरि केटा रफ्तार दिने हो नि, रफ्तार।
लाँदा ब्रेक सेक हान्ने होइन त, फेरि घुम्तीमा स्लो गर्ने, खुट्टा झर्दिनु भयो होइन। जाने बेला लडेको थिएन कि त्यतातिर धमिलै बरु। साँच्चै यो बाटो मैले योभन्दा होचो बाइक ल्याएँ भने 10 चोटि लडाउँछु होला क्या। होचो बाइक चलाउन मैले त्यति अप्ठ्यारो लाग्यो क्या। हामी बिहानै हिँड्नुपर्ने मान्छे हो गाइज होइन, बिगाडे भइयो। हामी बल्ल अहिले राति हिँडेछौँ घर है। आज धान काट्न पर्ने मान्छेहरू। भिडियो खिच्दै फोटोहरू खिच्दै जानुपर्छ है, किनभने बाइक पनि धेरै तात्यो भने समस्या दिनेवाला छ क्या त्यो। ए उकालो यस्तो न्युट्रलमा गयो भने केटा फिक्स लडिन्छ। फोटो सोटो खिच्दै बाइकलाई सेलाउँदै लिएर जानुपर्छ है, नत्र यो क्लचको समस्या आउँछ फेरि। बाइक तात्यो यताउता भयो भने बाइक त ढोक्दै तात्यो तात्न त। गाडी आयो जस्तो लाग्थ्यो त्यता यार, मारेको क्या। हुन त गाडी अहिले के आउँथ्यो है, गाडी अहिले के आउँथ्यो भने लारे गाउँडाको भिरमा गएर खिच्नुपर्छ केटा फोटो कडावाला। घुम्ती पनि यस्तो सुतेको छ कि आँखामा किरा पस्यो, सालघारीबाट यस्तो आँखा किरा पस्छ, सुतेको छुट्छ एकदम।
यार, धुनै गाह्रो। कुरो कति हो कि डिलडिलमा? कुरो के कुरो हो, कपडामा टाँसिन्छ नि कुरो, त्यो भनेको फेरि कुरो भनेर फेरि के कुरो के कुरो भन होला गाइजहरू। फेरि बाख्राले कडाइ खान्छ यो घाँस फेरि। तलैबाट दुई माया भए तान्थ्यो होला गाइज। बाइक पनि लास्ट तातेछ है, घाम पनि लाख, त्यहाँ फोटो राम्रो आउँछ होला, यसो खिचौँ होइन। अरू त के होइन, बाइक तातेर बाल हुन्थेन है, यो प्लगको समस्या दिने भयो यसले। एउटा मैले फोटो खिच्ने लोकेसन भनेको यहाँ आयो है,
फेरि झर्ने हो।
झर्न एकछिन। बाइक पनि बेसरी तात्यो कि यार, यसले प्लगको समस्या झिक्छ कि यसरी त प्लग तातिहाल्छ नि, यो यहाँ तातिहालेछ यार। ओहो नि। सो भ्यू चाहिँ यही है, केही छैन भ्यू, यही भिर हो। भिर तल सलल्ल बगेको खोला छ है, धान काटेर रहेछन्, खलो सलो खुर्केछन् है। पहिला पहिला गइन्थ्यो यता तल, त्यता भाचक भनेको, अनि हामी जाने लमतरी भनेको चाहिँ उहाँ माथिको डाँडा हो। यता तल अरू के छ त अब, यो भाचक भन्ने चाहिँ के गाउँ अरे, मकै खोला, मकै खोला गाउँ भन्छ यसलाई चाहिँ। यताबाट देखिन्छ यहाँबाट है। यो चाहिँ मकै खोला गाउँ है। अहिले हामी चाहिँ आएको चाहिँ त्यही माथिबाट हो, त्यता माथिबाट चाहिँ केटा। अरू त केही छैन है। यहाँ नाच्दैछ एउटा बहिनी मेरो। बाइक यही हो है, हाम्रो बाइक चाहिँ यही हो। अनि धेरै तातेर अनि यो प्लगको यो प्लग क्याप स्यापै डढाइदिएछ कि, त्यही भएर यस्तो तारले बाँधेर तर हो है। पोखरा गएपछि बनाउनु पर्छ, कहिले जान्छु। बाइक यहाँ आइज, यहाँ आइज न, देख न यहाँ यता यो देखा भनेको मोबाइलसँग कहाँ चढ्यो त। बाइक चाहिँ यो गाइज, मान्छे मै हो, कपडा जुत्ता सबै धुलो धुलो भएको छ है। त्यही अब एकछिन बाइक चलाउँछ, फोटोसोटो हुन्छ, भिडियो सिडियो बनायो भने बनाउँला, अनि चल्दिने घरतिर है त। ल हेर्नु त बन्द गरिदियोस्। ल त गाइज फोटोसोटो खिचौँ है त एकछिन।